नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। चिसो चिसो मौसम रहेको छ। यो चिसो चिसो मौसमलाई तातो तातो बनाउनुपर्छ। कार्यक्रम आरम्भ भइसकेको छ, होइन? अब कार्यक्रममा तपाईँसँगै रम्नेछु, रमाउनेछु। तपाईँकै म सुख दुःख हाँसो रुदनको साथी, म कार्यक्रम प्रस्तोता डबेन तामाङ चाहिँ रेडियो सेटमा उपस्थित भइसकेको छु तपाईँको रेडियो सेटमा भने मलाई प्रविधि पाटोजन अथवा प्रविधि पाटोबाट मलाई साथ दिइरहनु भएको छ यो बेला सिराज महतले। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीमा पुराना पुराना सदाबहार लोक सङ्गीत तपाईँको माझमा गुन्जनेछ अथवा बज्नेछ, हामी राख्नेछौँ र ती लोकगीतहरूसँग तपाईँसँग रम्नेछु, रमाउनेछु। आज रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपासका विभिन्न क्षेत्रबाट रेडियो सेटबाट सुन्दै आइरहनु भएको छ र सँगसँगै पानी पनि परिरहेको छ। रामेछाप डाँडाको मौसम भन्नुपर्दाखेरि हुस्सु कुरो बादल सँगसँगै पानी परिरहेको छ, होइन? र ती पानीसँग चाहिँ हामी, बाहिर चिसो मौसम छ, होइन? पानी परिरहेको छ, बाहिर चिसो मौसम छ, तर हामी बन्द कोठाभित्र बोलिरहेको छौँ र यो समयमा तपाईँलाई तातो अनि न्यानो बनाउनेछु भनेर आशा अपेक्षा पनि हामीले लिएका छौँ भन्छु। कतिपय ठाउँतिर पानी परिरहेको छ। आफ्नो खेती किसानमा अलिकति तपाईँ विश्राम अथवा आराम गरेर बसिरहनु भएको छ घरैभित्र, अथवा तपाईँ मकै भुटेर यति बेला खाने तर्खरमा हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। कतिपय साथीहरू स्कुलबाट हतार हतार घर आएर खाजा खोज्दै पनि खाँदै हुनुहुन्छ होला तपाईँले, होइन? रेडियोलाई ठुलो बनाएर पनि सुन्दै आइरहनु भएको छ होला। बर्खाको समय पानी पर्ने आउने, पानी पर्ने त भइहाल्छ छिनछिनमै, त्यही पनि र आफ्नो कामलाई चाहिँ थाती नराख्नुहोला, काम भन्ने चिज गर्नु परिहाल्यो, होइन? र त्यसै गरी उकाली ओह्राली भन्ने बित्तिकै चाहिँ तपाईँ त्यो गाउँ बेसी अथवा, होइन, त्यो गाउँघरको ती भिर पाखाको पखेराको तपाईँ उकालीमा चढ्नुहुन्छ, होइन? तपाईँ लेक गर्नुहुन्छ, उकाली चढ्नुहुन्छ, बेसी गर्ने सिजन रहेको छ यो बेला, खेतमा झर्नुहुन्छ तपाईँ, होइन? तपाईँ बेसी झर्नुहुन्छ अनि त्यसै गरी चाहिँ उकाली चढ्नुहुन्छ अथवा लेक चढ्नुहुन्छ तपाईँ, होइन? र लेक चढ्दै उकाली झर्दै तपाईँ कार्यक्रमलाई सुन्नुहुन्छ। सायद उकाली ओह्रालीको समय झन् यही हो, होइन? उकाली ओह्राली भन्ने बित्तिकै पुराना पुराना लोकगीत सङ्गीतहरूको याद दिलाउँछ होला। ती बाआमाहरूले उकाली गर्दा ओह्राली बेसी झर्दाखेरि बेसीमा गाउनुहुन्थ्यो भाका, लेक चढ्दाखेरि लेकमा गाउनुहुन्थ्यो, घाँस दाउरा गर्नलाई, घाँस गर्नलाई जङ्गलमा जाँदाखेरि घाँस दाउरा गर्दाखेरि जङ्गलमा गाउनुहुन्थ्यो, सुसेली हालेर पात बजाउँदै गाउनुहुन्थ्यो गोठालो गर्दाखेरि, अनि पानी भर्न पँधेरो जाँदाखेरि गाउनुहुन्थ्यो, होइन? त्यो मात्र नरहेर अन्य अन्य काम गर्दा पनि तपाईँले गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो लोकगीत, लोकभाका, आफ्नै पृष्ठभूमि, आफ्नै माटो, आफ्नै लोकशब्दबाट गुन्जयमान भएका लोकगीत सङ्गीत, त्यसमाथि भनौँ न, होइन, चाहिँ विभिन्न चाहिँ मौलिकता बाजाहरूसँग रम्ने रमाउने। हिजोको श्रृङ्खलामा नै हामीले एकजना चाहिँ बाबाट हामीले चाहिँ भनौँ न अलिकति मुर्चुङ्गाको धुन सुनेका थियौँ। मुर्चुङ्गाको धुन पछिल्लो समय लोप हुँदै गइरहेको छ। सारङ्गीका धुनहरू भयो, बाँसुरी अनि मुरेलीका धुनहरू, मादलुका चुड्का अनि झ्यालीका धुन, पञ्चेबाजाका धुनहरू पनि आजभोलि लोप हुँदै गइरहेका छ, होइन? नृत्यहरूमा मारुनी नृत्य अनि त्यसै गरी चाहिँ पूर्वका विभिन्न लोकगीत सङ्गीतका नृत्यहरू अनि भनौँ न, होइन, पश्चिमका आफ्नै नृत्य, सलाइजु मगर बस्तीका आफ्नै नृत्य, अनि त्यसै गुरुङ बस्तीको चाहिँ देउडा अथवा कौडा भाकाका आफ्नै नृत्यहरू, आफ्नै भाकाहरू आजभोलि लोप हुँदै गइरहेका छ। ती भाका, ती लोकगीत, ती सङ्गीतहरूलाई हामीले संरक्षण गर्नेका साथ हामी अगाडि बढिरहेको छौँ र आज पनि हामी पुराना पुराना लोकगीत अनि लोकभाकाहरू तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। तपाईँको टेलिफोन त हामी लिने नै छँदैछ, होइन?
048 400026मा फोन डायल गर्न सक्नुहुनेछ भन्छु। र फोन गर्ने श्रोतामनहरूले आफूलाई मनपर्ने लोक भाका अथवा लोकगीत चाहिँ रोजाइमा पार्न सक्नुहुनेछ भन्छु। र हामीलाई फोन गर्ने नम्बर मैले भनिसकेको छु, 048 400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि उकाली ओह्राली छोटकरीमा U र O, फेरि एक स्पेस, फेरि तपाईँको नाम, ठेगाना, आफन्तजन, साथी सङ्गीलाई सम्झाउँदै 31001मा एसएमएस गर्नुहोला। यो बेला भने म लोक भाकातर्फ लागिहाल्नेछु। लोक भाका प्रस्तुतिमा राखीसँगै तपाईँकै मायारूपी एसएमएस, कमेन्ट अनि चाहिँ टेलिफोन चाहिँ हामी लिनेछौँ। यति बेला वेबसाइट मार्फत हामीलाई www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, हजुरको एप डाउनलोड गरेर पनि हजुरको एपबाट सुन्दै रहनु भएको छ। र सँगसँगै हामी यति बेला फेसबुक लाइभमा पनि जोडिएका छौँ र टिकटक लाइभमा पनि जोड्ने प्रयत्न भइरहेको छ। आरजे डबिन तामाङलाई सर्च गरेर टिकटक लाइभमा पनि हजुरहरूले सुन्न सुनाउन सक्नुहुनेछ भन्छु। र यो बेला भने मिठो लोक भाका प्रस्तुतिमा र त्यसपश्चात हामी आउने नै छौँ।
कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
सक्छौ भने नफेर सास्ती, नफेर सास्ती, हामीलाई छोई चल्छ यो बतास्ती, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। नफेर सास्ती, नफेर सास्ती, हामीलाई छोई चल्छ यो बतास्ती, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
अछुतले नै हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको, रुमाल धोको
रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो। चाहिँ रुमाल धोएको छुलाई राजु परियार अनि त्यसै गरी कृष्ण परियार लगायत साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका, समाज परिवर्तनको खातिर बनेको यो लोकदोहोरी भाका, होइन। यो खोलीमा मैले रुमाल धोएको छु, होइन। अछुत भन्ने जात कसले बनायो, किन बनायो, त्यो त थाहा छैन, तर पनि मैले छोइसकेको छु यो खोलीमा पानी। अब भने यो खोलीको पानी कसैले नखानु, होइन, भनेर चाहिँ भनिरहेको छ। यो लोकदोहोरी भाकाले, होइन, यो लोक भाकाले चाहिँ भनौँ न, समाज परिवर्तनका खातिरका लागि धेरै आवाजहरू उठाएका छ। र पछिल्लो समय हामी पुराना पुराना लोक भाका, लोकगीत सङ्गीतका एकै मात्र कार्यक्रम हो उकाली ओह्राली। उकाली ओह्रालीको संयोजनमा हामी तपाईँसँग भलाकुसारी गर्नेछौँ, तपाईँसँग रम्नेछु, होइन। कहिले ती बाआमाहरूसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु, कहिले तपाईँहरूसँगै कुराकानी गर्नेछु, कहिले तपाईँका जीवनका भोगाइका, सङ्घर्षका, दुःख सुखका अनि ती सङ्घर्षका दिनहरूका कुराकानीहरूलाई जोड्नेछु, कहिले काहीँ तपाईँका गाउँघरका कुराकानीलाई जोड्नेछु भन्छु, होइन। र यसरी नै हामी अगाडि बढिरहेका छौँ। पुराना पुराना एक दशक, दुई दशक, होइन, भनौँ 10 वर्षभन्दा पहिले पहिलेका भाकाहरू अथवा लोकगीतहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु। पाण्डव सुनारका गीतहरू, होइन, त्यसै गरी चाहिँ भनौँ न, होइन, जयनन्द लामा, त्यसै गरी पूर्ण नेपाली लगायत धेरै बस्नेत योगदान पुर्याएको छ लोकगीत सङ्गीतलाई, होइन। ती लोकगीत सङ्गीतहरू पछिल्लो समय लोप हुँदै गइरहेका छ, लोकगीत सङ्गीत हराउँदै गइरहेको छ। त्यो भएको कारणले हामीले ती लोकगीत सङ्गीतलाई जगेर्ना गर्ने प्रयत्न गरिरहेको छु। टेलिफोन गर्ने नम्बर चाहिँ 048400026 मा फोन डायल गर्न सक्नुहुनेछ। यो बेला हामीलाई सरगम घलानजीले हेरिरहनु भएको छ। नमस्कार हजुर, म सरगम घलान हो है। म चाहिँ यता काठमाडौँबाट हो, मेरो घर चाहिँ सिन्धुली। मेरो खबर एकदम ठिकठाक छ दादा, हजुरको के छ भनेर लेख्नु भएको छ। मेरो पनि ठिकठाक छ भन्नुपर्छ। र सुनिता तामाङ वैभव बहिनीलाई आज परेको जन्मदिनको चाहिँ अनगिन्ती शुभकामना भनेर पनि लेख्नु भएको छ। र त्यसै गरी चाहिँ हामीलाई लेख्नु भएको छ चाहिँ रबिन परिवर्तन सरले, नमस्कार दादा भनेर लेख्नु भएको छ। रामेछाप नगरपालिका 1 कोटगाउँको मित्र रबिन परिवर्तन सर अहिले चाहिँ चितवनतिर हुनुहुन्छ भनेर पनि जानकारी गराइरहनु भएको छ। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, म कुराकानीलाई जोड्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्कार, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट यति मिठो आवाजमा?
म बोल्दैछु सिन्धुलीको बिथीचोरबाट पूजा थापा।
पूजा थापा, मगर कि थापा मात्र हो?
थापा छेत्री भन्नुपर्छ।
छेत्री हो, ल ठिक छ है, छेत्री भन्नुहोस् है। थापा पछि मगर पनि छ नि त, तपाईँलाई थाहा छ, थाहा छैन?
एकदम थाहा छ भन्नुपर्छ।
है, फेरि थापा पछि मगर हुनु होला नि फेरि तपाईँ।
होइन, मगर नहुने भन्नुपर्छ नि।
है, नहुने? ल ठिक छ। अनि खाना खानुभयो? खाजा खानुभयो?
खाजा मेरो भइसक्यो, अन्त हजुरको भयो त?
हजुर, खाजा भइसक्यो मेरो। झन्डै मैले खाना भने है हजुरलाई।
होइन, त्यस्तै हो, बोल्दा बोल्दै।
हजुर, कहिलेकाहीँ तल माथि भइन्छ बोल्दा बोल्दै, खैर केही छैन, होइन?
हजुर।
प्रस्तुति सुनिरहनु भएको छ। के गर्नुपर्छ थाहा छ हजुरलाई?
हजुर?
के गर्नुपर्छ थाहा छ हजुरलाई?
एकदम थाहा छ भन्नुपर्छ है।
भाका रोज्नुभयो कि गीत रोज्नुभयो?
रोजेको भन्नुपर्छ है।
हजुर?
रोजिसकेको भन्नुपर्छ है।
कुन भाका रोज्नुभयो?
मैले पुरानै गीत रोजेको भन्नुपर्छ।
ल भन्नुहोस् न, बोल त भन्नुहोस् गीतको कमसेकम।
बाबरी फुलको बोट भन्ने।
आयो ढल्काउँदै झमझमे इस्टाकोट। ल हुन्छ, हामी झमझमे इस्टाकोट राख्नेछौँ। रोज मोक्तानको आवाजमा रहेको साथी सङ्गीलाई सम्झनु पर्यो छोटो मिठो।
सम्झिनुभन्दा अगाडि चाहिँ दाइ हजुरलाई पवित्रा खड्काले चाहिँ नमस्ते नमस्कार भन्दै हुनुहुन्छ है।
ल, मेरो नमस्कार छ अरे भनिदिनु होला, सम्झिहाल्नुहोस् साथी सङ्गीलाई।
फर्स्ट अफ अल दादाको लागि भन्न चाहन्छु, प्राविधिक गर्ने दाइलाई फेरि हजुरको एफएन होल युनिटका लागि भन्न चाहन्छु। यहीँ सुन्दै हुनुहुन्छ मम्मी ड्याडीको लागि, दाइ केदार थापा, भाउजू सङ्गीत थापा, दाइ अमृत थापाको लागि, साथीहरू भन्नुपर्दा दिलबहादुर बस्नेत, पवित्रा खड्का, निरा खड्का, समिरा मगर, पलघटी मगर, हिमाल केसीको लागि र जति पनि साथीहरूले प्रोग्रामलाई माया गरेर सुनिरहनु भएको छ, उहाँ सम्पूर्णको लागि भन्दै छुटिन्छु दाइ, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ र म भाकातर्फ भन्दा नि गीततर्फ लाग्नुपर्छ। सिराजी, यो बेला झमझमै इस्टाकोट है, पानी परिरहेको छ। अब नाचौँ उफ्रौँ, के छ र, एकैछिन रम्नुपर्छ। चिसो चिसो मौसम छ, यो मौसमलाई तातो बनाउनु पर्यो नि त है। त्यो भएको कारणले यो बेला हामीलाई टिकटक लाइभमा पनि धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। कमेन्ट सँगसँगै लाइभ सेयर गरेर पनि साथ दिनुहोला भन्छु। फेसबुक लाइभ, अडियो लाइभ पनि छौँ हामी। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा लाइभमा छौँ। ती लाइभबाट नि तपाईँले हामीलाई कमेन्ट सँगसँगै लाइभ सेयर गरेर सबै सबै श्रोता मनकहाँ पुर्याउन सक्नुहुनेछ भन्दै यो बेला भने झमझमे इस्टाकोट राखिहालौँ तपाईँको माझमा, त्यस पश्चात आउने नै छु।
तिम्रो घर चाचरी तितल होइन र, तिमलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। तिम्रो घर चाचरी तितल होइन र, तिमलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै, ढल्काउँदै, ढल्काउँदै झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट।
हे, हे, सानैदेखि लागेको माया, नगरे है दायाँ बायाँ, सँगालेरै मुटुमा राखे, जता हेर्छु तिम्रै छाया, मन पनि दिन्छु यो तन पनि दिन्छु, बाउ बाजेले सँगालेको धन पनि दिन्छु, साथ दिन्छु जनमभर, अब के को डर? Come on, come on, come on, baby.
धानको बाला चाचरी, धानैको लरी लरी, हात्ती जोबन चाचरी, गइगयो बरी लै, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। धानको बाला चाचरी, धानैको लरी लरी, हात्ती जोबन चाचरी, गइगयो बरी लै, बाबरी फुलको बोट आयो ढल्काउँदै, ढल्काउँदै, ढल्काउँदै झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट।
गीतहरू गाएकै थियौँ, कसम पनि खाएकै थियौँ, अब नजाऊ टाढा फेरि, सहनै नसकिने गरी, बन्न तयार छु म लल्लु गधा तिम्रै लागि, तिमी भने प्लानिङ फ्री, मलाई छोडी भागी, कस्तो बन्न पुगे म अभागी यो प्रेममा, गोल्डन डक भएको जस्तो क्रिकेटको गेममा।
झट्ट कपाल चाचरी, गोरन सन्धानी, तिमलाई नली चाचरी, म जाँदै जान्न नि, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। झट्ट कपाल चाचरी, गोरन सन्धानी, तिमलाई नली चाचरी, म जाँदै जान्न नि, बाबरी फुलको बोट आयो ढल्काउँदै, ढल्काउँदै, ढल्काउँदै झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट आयो ढल्काउँदै, झमझम इस्टाकोट।
तपाईँको माझमा एकदमै मिठो चाहिँ लोक भाका अथवा लोकगीत राखेँ, झमझमे इस्टाकोट, होइन, आयो ढल्काउँदै झमझमे इस्टाकोट, लोक भाका भन्दा नि लोकगीत भन्न सुहाउँछ यसलाई, होइन। तपाईँको माझमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको कार्यक्रम उकाली ओह्रालीमा रहेको छु। उकाली ओह्रालीको आजको श्रृङ्खला तपाईँकै रोजाइका लोक भाका अनि लोकगीतहरू राख्ने प्रयत्न गरिरहेको छु। टेलिफोन गर्ने नम्बर 048400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि तपाईँले चाहिँ L र D भन्दा पनि उकाली ओह्रालीको छोटकरीमा U र O लेख्नु पर्यो, फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला भन्छु। टिकटक लाइभमा हामीलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। सरगम घ्लान, त्यसै गरी पुची सिर्जना बुढाथोकी अनि आरजे सुरेन्द्र घिसिङ सरले पनि हेरिरहनु भएको छ। एकदमै कुशल चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, होइन? सुरेन्द्र घिसिङ तामाङ जगतका एकमात्र कार्यक्रम ताम्सालिङ दाजुभाइहरूको लागि एउटा चाहिँ तामाङ कार्यक्रम चलाउनुहुन्छ र चर्चित पत्रकार पनि हुनुहुन्छ सुरेन्द्र घिसिङ। त्यसै गरी दिलमाया थिङ लगायत मलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ टिकटक लाइभमा। र मिठो आवाजको धनी भाइ भनेर पनि लेख्नु भएको छ मलाई दाइले है। र दाइले यति लेख्नुभयो, खुसी लाग्यो, होइन? मेनुका श्रेष्ठ मेनुकाजीले पनि देखिरहेको छु, नमस्कार हजुर भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी दिलमाया थिङजीले नमस्कार जोजो, लासो फ्याफुल्ला है, के छ खबर? ठिकै ठिकै छ भनौँ है, मेरो चाहिँ जोजोको के छ भन्नुभएको छ। मेरो एकदम गजब छ भन्नुपर्छ, ठिकठाक छ, एकदमै आराम कुशल रहेको छु अहिलेसम्म भन्छु। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्कार। यो आवाज मैले सुनेकै आवाज हो अनि परिचित आवाजै हो। तपाईँको नाम तपाईँकै मुखारबिन्दुबाट।
हजुर, बोल्दैछु झाँगाझुली रातमाटा सिन्धुलीबाट मनोज सुन्दास।
मनोज सुन्दास, झाँगाझुली रातामाटाबाट। के छ मनोज अनि सुन्दास, झाँगाझुली रातामाटातिरको खबर?
हजुर, झाँगाझुली रातमाटातिरको अनि सुन्दासको एकदम बिन्दास छ भन्नुपर्छ।
ल हुन्छ। अनि कार्यक्रम सुन्दै आइरहनु भएको छ मनोजजीले?
हजुर, सुरुबाटै सुन्दैछु दाइ।
है, कुन कार्यक्रम हो तपाईँलाई थाहा छ?
हजुर, देउराली अनि
देउराली त हुँदै होइन। कार्यक्रम उकाली ओह्राली सुन्दै आइरहनु भएको छ यो बेला।
सरी, उकाली ओह्राली भन्न थालेको, बिर्सिन्छु।
हजुर, ल हुन्छ। आज कार्यक्रममा सहभागी हुनुभएको छ। म तपाईँको धेरै कुराकानी भन्दा पनि म यति बेला भाकातर्फ लाग्नेछु। कुन भाका रोज्नुभयो?
हजुर, मैले रोजेको छु पुरानो लोकदोहोरी भाका, राजबहादुर दाइले गाउनुभएको।
लोक भाका, लोक भाका, लोक भाका लमजुङ जाने दाइ, मेरो मायालाई खबर पुर्याइदिनु है, होइन?
हजुर, हजुर।
ल हुन्छ, यो लोक भाका हामी राख्नेछु। लमजुङ जाने दाइ, मेरो मायालाई खबर पुर्याइदिनु है। राजु परियार, बिमा दुरा अनि साथीहरूका आवाजमा रहेको मिठो लोक भाका रहेको छ। हामी राख्ने प्रयत्न गर्नेछौँ। साथी सङ्गीले सम्झिहाल्नुहोस्।
हुन्छ, अब चाहिँ लोकदोहोरी भाका दाइ हजुरको लागि भन्न चाहन्छु। अनि दाइ भुवन सुन्दासको लागि, साथीहरूमा अब रिता नेपाली, अनिता तामाङ, बिन्दा रसाइली अनि अनिता खत्री लगायत सम्पूर्णलाई भन्न इच्छिन्छु। Bye bye.
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो मनोज चाहिँ हुनुहुन्थ्यो, मनोज सुन्दास, होइन? उहाँले चाहिँ लोकदोहोरी भन्दै हुनुहुन्थ्यो, हामीले लोक भाका भनिरहेका छौँ। लोकगीत र लोक भाकाको एउटा कार्यक्रम, पुराना पुराना लोक भाका अनि लोकगीतहरू हामी राख्नेछौँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। र यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै आइरहनु भएको छ र एसएमएस पनि प्राप्त भइसकेको छ। म एसएमएस वाचन गर्नेछु। नमस्कार दाइ, खाजा खानुभयो त? म चाहिँ सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा। बज्ने गीत मार्फत चाहिँ अबको लोक भाका लोकगीत मार्फत चाहिँ हजुर लगायत हजुरको रेडियो होल युनिटको लागि अनि त्यसै गरी चाहिँ यति बेला उकाली ओह्राली सुनेर बस्नुभएका तमाम तमाम रेडियो प्रेमीहरूको लागि भनेर लेख्नु भएको छ। अनि भाउजू सरगम घ्लानलाई पनि मैले सम्झिरहेको छु भनेर लेख्नु भएको छ। र सँगसँगै लेख्नुहुन्छ हामीलाई, नमस्कार दादा, के छ खबर, खाजा खानुभयो त? म कठजोरबाट हो, सरस्वती खत्री। अब बज्ने भाका मार्फत चाहिँ फर्स्ट अफ अल दाइ हजुरको लागि अनि प्रविधिमा रहेको दाइको लागि, साथीहरूमा निरा खड्का, अमिना सुनार अमु, सबिना मगर, त्यसै गरी अनु लुङ्गेली मगर, बुनुहरूमा मेनुका, समीक्षा खत्री, बुनुहरूमा सबिना र त्यसै गरी रुबिना खत्री लगायत सबै सबै खत्री बहिनीहरूलाई भनेर लेख्नु भएको छ। यो बेला म भाकातर्फ लागिहाल्नेछु, होइन? लमजुङ जाने दाइ खबर पुर्याइदियो है मेरी मायालाई। अब लमजुङ जाने दाइले खबर बोक्ने कुरा गरिरहेको छ यो लोक भाकाले। वास्तवमै तपाईँको माझमा यो लोक भाका राख्नेछु, त्यस पश्चात आउने रहेछु। तपाईँ भने रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला है त।
तपाईँको माझमा राखे लमजुङ जाने दाई सोध्या छ भनिदिनु है मेरो मायालाई, हैन, खबर पुर्याइदिनु है मेरो मायालाई भन्ने कुराहरू चाहिँ यो लोकभाकामा जोडिएको छ। राजु परियार, बिमा कुमारी दुराको आवाजमा रहेको मिठो लोकभाका रहेको छ। र पहिला पहिला चिठीको जमाना थियो, हैन, कै कसैलाई चाहिँ भनौँ न अलिकति यो चाहिँ सूचना पुर्याइदिने, मेरो माया मेरो घर परिवारलाई म आरामै छु है भनेर चाहिँ खबर पुर्याइदिनु होला भनेर आफ्नो गाउँलेका दाजुभाइ इष्टमित्र खोजी खोजी त्यो चाहिँ खबर घरमा पुर्याउने, अनि घरबाट पनि के छ है, हामी पनि सबै सन्चै छौँ घरमा भनेर चाहिँ खबर पठाउने चलन रहेको थियो। चिठी पठाउँदाखेरि 2-4 महिनापछि आउने भइन्थ्यो, अथवा परदेशमा हुने अथवा त्यो बेला देश जाने भन्ने कुरा गर्नुहुन्थ्यो बाआमाहरूले, हैन। इन्डियाको कलकत्ता लगायत विभिन्न क्षेत्रमा जानुहुन्थ्यो बाआमाहरू। पछि पछि पासपोर्ट बनाएर विदेश जाने पनि सिलसिला भयो रोजगारीको सिलसिलामा। विदेशमा त्यति टेलिफोन मार्फत हल्काफुल्का, मैले सम्झिँदाखेरि चाहिँ टेलिफोन मार्फत हल्काफुल्का टेलिफोनमा कुरा हुन्थ्यो, तर अलिकति मभन्दा अलिकति अगाडिका मेरा मम्मीहरूको पालामा अथवा मेरो मामु अथवा मेरो बाहरूका पालामा चाहिँ चिठी आदान प्रदान भइन्थ्यो, हैन। 6 महिनामा एकचोटि चिठी आइन्थ्यो। अनि चिठी हामीले पनि अलिअलि भेटाएको हौँ। बाबाहरूले अथवा चाहिँ परदेशीमा रहनुभएका आफन्तजनले चिठी पठाउनुहुन्थ्यो। हामी ती 3-4 कक्षामा पढ्दाखेरि पनि ल चिठीमा चाहिँ के लेखेको रहेछ ल पढिदिनुहोस् त भनेर चाहिँ हामीलाई चिठी दिनुहुन्थ्यो आमा बुवाहरूले। नभए गाउँका पढे लेखेका जो व्यक्तित्व छ, हैन, उहाँहरूले चिठी दिएर चाहिँ ल के लेख्नु भएको रहेछ, खबर कस्तो रहेछ त भनेर अनि पढ्न लाउनुहुन्थ्यो। पढ्थ्यौँ, सुन्थ्यौँ, फेरि यताबाट पनि चिठी कोरेर फर्काउने चलन थियो नि, हैन। लमजुङ जाने दाइ सोध्या छ भनिदिनु है मेरो मायालाई, हैन। गाउँघरमा जान पाएको छैन, गाउँघरको मायालाई भेट्न पाएको छैन, तर मन त्यता छ, तन यता छ, त्यही पनि खबर पुर्याइदिनु है मेरो मायालाई भन्न खोजिरहेको छ यो भाकाले, हैन। तपाईँको माझमा राखेँ, भरपुर मनोरञ्जन दिएँ। कार्यक्रमको अन्त अन्ततिर छौँ, बबाई भनेर जाने बेला भइसकेको छ। रेडियोको बसाइ साह्रै रमाइलो हुन्छ आले, रेडियोभित्रको आवाज हाम्रो आले ह्यान्डसम भन्नुभएको छ जोजोलाई विशेष धन्यवाद दिन चाहन्छु, घिसिङ जोजोलाई, हैन। र यो बेला म टेलिफोनतर्फ लागिहाल्नेछु। कार्यक्रमको अन्त अन्त छौँ, बबाई भनेर जाने बेला भइसकेको छ। रमाइलो गर्दा गर्दै दिन बितेको पत्तै हुँदैन, हैन। अब आज छुट्याएको निर्धारित समय नै सकि नै सक्यो, नत्र तपाईँहरूसँगै रहेर रमाउने अनि रमाइरहने भन्थ्यो। तर आज बबाई भनेर गयो भने हाम्रो भोलि भेट हुनेछ। आज हामी गएनौँ भने तपाईँ र हाम्रो भोलि भेट हुन सकिन्न है हजुर। त्यो भएको कारणले पनि कोही श्रोता हुनुहुन्छ अन्तिम अनि भाग्यमानी श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
रामेछापको डडुवाबाट मिनकुमारी थामी बोल्दै।
रामेछापको डडुवाबाट मिनकुमारी थामी, दैनिक श्रोता, के छ खबर मिनकुमारीजीको अनि डडुवातिरको?
म लगायत डडुवातिर एकदमै पानी परिरहेको छ, ठिकै छ, प्रोग्राम सुन्दैछु, फोन ट्राई गरेको, फोन लाग्यो, खुसी छु।
ल हुन्छ, कार्यक्रमको अन्तमा टेलिफोन चाहिँ लाग्न सफल हुनुभयो तपाईँले, भाका पनि रोजाइमा पार्नुभयो होला, होइन? अब यो पानी चिसो चिसो मौसमले तातो बनाउनु पर्यो, भाका राम्रो रोज्नु पर्यो, कुन रोज्नु भएको छ?
मैले चाहिँ डाली पलायो तर माया पलाएन, यति त टोलेन झन्डै बोलाइन।
ओहो, डाली पलायो तर माया पलाएन, यति त बोलाएन झन्नै, यस्तै यस्तै होइन?
झन्डै बोलाएन।
हजुर, ल हुन्छ, यति त टोलाएन झन्नै बोलाएन, नाम लिएर झन्नै बोलाएनन्। फेरि तपाईँले कसको नाम लिएर बोलाउनु होला, यता घरमा फेरि रिसाउनु होला नि तपाईँको मान्छे।
मेरो जस्तो मान्छे रिसायो भने त फेरि गाह्रो भइहाल्छ।
हजुर, फेरि फकाउन सक्नु पर्यो, गाह्रो छ है, तपाईँको मान्छेलाई रिसाउने नबनाइदिनु होला भन्छु, होइन?
फकाउने त जसरी तसरी भए पनि फकाइहाल्छ।
ल हुन्छ, फकाउनु होला भन्छु। डाली पलायो हामी राखिहाल्नेछौँ, साथी सङ्गीलाई सम्झिनु पर्यो।
हस् हुन्छ, स्पेसली यति मिठो स्वरमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दा, हजुरकै लागि सुन्न चाहन्छु, टेक्निसियन मित्रको लागि, हजुरको रेडियो अल स्टाफको लागि र सम्झिनुभन्दा अगाडि चाहिँ मकवानपुरको साथी सम्झना तामाङले सुनाइदिनु भन्दै हुनुहुन्छ है।
ल हुन्छ, नमस्कार छ अरे भनिदिनु होला उहाँलाई, होइन? मेरो नमस्कार सुनाइदिनु होला। साथी सङ्गी अझै बाँकी छन् कि सक्यो?
हजुर।
ल हुन्छ, आजको लागि छुट्छौँ है त हामी।
अनि जतिले पनि मिनकुमारीको नाम र थामी, गुरु बिरुता थामी, अनि साथी कराउने जीवन साथी लगायत छोरी मम्मी बाबा सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
नमस्कार। मिनकुमारी थामीजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा, हामीलाई डडुवा सैलुङबाट टेलिफोन गर्नुभएको थियो। साथी सम्झेर बाँकी रहेछ, मैले झन्डै बबाई भनेर उहाँलाई बिचैमा छुटाएँ, होइन? र उहाँसँगै पनि बबाई भन्ने बेला भइसकेको छ। सबैलाई नमस्कार सुनाइदिनु है भन्दै हुनुहुन्छ आरके रामकुमार खड्काजी, अहिले परदेशी भूमिमा हुनुहुन्छ, घर चाहिँ उहाँको घ्याङ सुखाठोकार हो, होइन? रेडियोलाई धेरै माया गर्नुहुन्छ र मेरो आत्मीय मित्र पनि हुनुहुन्छ रामकुमारजीलाई पनि मैले सम्झिरहेको छु भन्छु। र अन्तमा हामीलाई चाहिँ प्राप्त भएको छैन भन्नुहुन्छ, होइन? र प्राप्त भएसम्म तपाईँकै मायारूपी एसएमएस वाचन गर्ने प्रयत्न गर्ने थिएँ, तर आजको लागि समय पनि सकिसकेको छ कार्यक्रमको। त्यो भएको कारणले गर्दाखेरि तपाईँले फोन गर्नुभयो, भाकाहरू जम्मा पार्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, जुन जुन माध्यमबाट सुन्नुभयो, फेसबुकको माध्यमबाट सुन्नुभयो, होइन, अडियो लाइभमा सुन्नुभयो, टिकटक लाइभमा हेर्दै सुन्ने मौका पाउनुभयो। अनि त्यसै गरी चाहिँ तपाईँले हामीलाई रेडियो सेट फ्रिक्वेन्सीबाट हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुन्नुभयो। तपाईँ सबै सबै लोकपारखी अनि लोकगीत सङ्गीतका पारखी मनमुटुहरूलाई विशेष धन्यवाद, सँगसँगै आभार प्रकट गर्दै आज बजेको सङ्गीतका सर्जक सिर्जकप्रति पनि विशेष सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। प्रविधिपट्टि रहेर साथ दिनुभयो सिराजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख आँसु रोदनको साथी म कार्यक्रम प्रस्तोता रबिन तामाङ पनि बेलुका 10 बजेको समाचार पश्चात हाम्रो एसएमएस दोहोरीमा हाम्रो भेट अवश्य हुनेछ भन्दै आजको श्रृङ्खला चाहिँ उकाली ओह्रालीबाट बिदा चाहन्छु। अन्तमा एकदमै मिठो लोकदोहोरी भाका डाली पलाए तर यो मन पलाएन, यति त टोलाएन, झन्नै बोलाएनन् भन्ने भाका तपाईँको माझमा छर्दै छर्दै बिदा चाहन्छु। हस्त नमस्कार, बाई।